ललितपुर महानगरपालिकाले चाहिँ अघि हाम्रो देव गुरागाई सरले भन्नुभयो जस्तै विविध क्षेत्रमा हामीले चाहिँ नयाँ नौलो प्रडक्टहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। यो भन्दै गर्दा हामीले यो महानगरभित्रमा चाहिँ smart street light, intelligent traffic light लगायत धेरै कुराहरू हामीले यो मुलुकमा पहिलो पटक सुरु गऱ्यौँ र यही सन्दर्भमा अहिले ललितपुर महानगरपालिकाको नगर प्रहरीले रङ पार्किङ, जथाभावी पार्किङ गरेकाहरूलाई चाहिँ जरिवाना तिराउने जुन सन्दर्भ छ, त्यो बेलामा चाहिँ अहिले जरिवाना तिर्नकै निमित्त पनि धेरै गाह्रो परिरहेको थियो। उहाँहरू चाहिँ अघि हाम्रो दीपक भाइले भने जस्तै अब ग्वार्कोमा रङ पार्किङको कारणले गर्दाखेरि उहाँले चाहिँ जरिवाना तिर्नु पर्यो भने हाम्रो नगर प्रहरीको कार्यालय भनेको चाहिँ जुद्ध बारुण यन्त्र पुलचोकमा छ। त्यहाँदेखि यहाँसम्म आउनु र त्यसपछि यहाँ पैसा तिरेर गएर फेरि त्यहाँसम्म फर्केर गएर चाहिँ आफ्नो गाडीको व्हिल लक खोल्नु, यो भनेको चाहिँ अलि टाइम कन्ज्युमिङ, निकै समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवाग्राहीलाई यसले मर्का पर्ने त्यो चाहिँ हामीले अनुभूति गरेका छौँ। तसर्थ त्यसलाई चाहिँ सजिलो पार्नको निमित्त हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख सीताराम हाँसितुजीले चाहिँ यो ट्री लिफ टेक्नोलोजिजका हाम्रो दीपक मल्ल भाइसँग चाहिँ सहकार्य गरेर उहाँहरूको तर्फबाट यो एउटा प्रडक्ट जुन हामीलाई हस्तान्तरण भयो, यसलाई चाहिँ हामीले हाम्रो सिस्टमले कतिको काम गर्छ भनेर हाम्रो कानुनी, प्रशासनिक, राजस्व, रेभेन्यू जेनेरेसनका धेरै आयामहरू छन्, त्योसँग मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ यसलाई ट्रायल बेसिसमा चाहिँ हेऱ्यौँ र अन्ततोगत्वा यो सबै कुरामा चाहिँ यो पर्फेक्ट देखियो। त्यसले गर्दाखेरि हामीले अब यो चाहिँ आउँदो श्रावणको 1 गते हो, ए आजैदेखि हो, ए ल आजैदेखि चाहिँ हामीले यो लागू गर्ने हाम्रो निधो भयो। तसर्थ यसको जानकारीको निमित्त यहाँहरूलाई चाहिँ हामीले निम्तो गऱ्यौँ, यहाँहरू सबै आइदिनु भयो र यो प्रडक्ट मलाई जहाँसम्म लाग्छ यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यसले चाहिँ अघि भने जस्तै गल्ती गरेकाहरूले पनि खुसीका साथ जरिवाना तिर्नको निमित्त उहाँहरू लालायित हुनुहुनेछ। उहाँहरूले चाहिँ on the spot immediately QR code मार्फत भुक्तानी गर्दाखेरिको अवस्थामा त्यो कति पैसाको जरिवाना लाग्यो भन्नेतर्फ उहाँहरू पक्कै पनि लाग्नुहुन्न। मेरो जब चाहिँ फास्ट भयो, छिटो गरेँ, मैले राम्रैसँग चाहिँ काम कुरो टुङ्ग्याएँ भन्ने किसिमको भाव र भङ्गी त्यहाँ झल्किन्छ। तसर्थ यो कामको चाहिँ अब शुभारम्भ आजैदेखि भएको चाहिँ मैले घोषणा गरेँ। तसर्थ अब ललितपुर महानगरपालिकाले चाहिँ यो लगायत हामी अरू पनि हाम्रो चाहिँ पाइपलाइनमा थुप्रै यस्ता प्रोजेक्टहरू छन्, थुप्रै यस्ता प्रडक्टहरू छन् जुन हामीले यहाँहरूलाई समय सापेक्ष जानकारी गराउँदै गर्नेछौँ भन्ने कुराको जानकारी गराएर आजको यो कार्यक्रम चाहिँ यी समाप्त भएको।